नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु म तपाईँलाई तपाईँको आफ्नै युट्युब च्यानल movieclubnepal.com मा। यतिखेर म छु तपाईँको आफ्नै साथी राजीव भूषाल। movieclubnepal.com मा तपाईँ आजसम्म फिल्म सम्बन्धी ज्ञानहरू र फिल्म सम्बन्धी गतिविधिहरू हेर्दै र सुन्दै आउनुभएको थियो। तर आज म तपाईँलाई बिल्कुलै नयाँ, हजुर बिल्कुलै नयाँ कुरा प्रस्तुति लिएर आएको छु। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि सब्सक्राइबर गर्नुभएको छैन भने सब्सक्राइबर पनि गरेर साथ दिनुहोला। आज म कुरा गर्दैछु बुटवलको बारेमा। जसरी बुटवल अन्य सहरभन्दा चाँडै विकसित भएको छ अनि अन्य सहरभन्दा धेरै बस्ती हुँदैछ, यो कसरी हुँदैछ र कसरी सम्भव भएको छ र कसरी बन्दैछ बुटवल, त्यसको बारेमा म तपाईँलाई थोरै जानकारी गराउनेछु। भौतिक पूर्वाधार र विकासमा बुटवल द्रुत गतिमा अघि बढिरहेको छ। यो सँगै जनसङ्ख्या वृद्धि दर पनि उच्च रहेको नगरका रूपमा यो दरिएको छ। यसलाई बटौली नामबाट पनि चिनिन्छ। यहाँ पहिले भारतका व्यापारी नुन तथा कपडा बेच्न आउँथे। पहाडका घिउ, मह, सुठो र जडीबुटी बेचेर नुन र कपडा किनेर लैजान्थे। 2001मा मुस्ताङबाट यहाँ झरेका 80 वर्षीय चित्रमान गौचन सम्झिन्छन्, तिनाउपारी बटौली चहल पहल युक्त बजार थियो। यहाँ सामान किन्नका भिडभाड हुन्थ्यो। दिउँसो मात्र होइन, राति बजार लाग्थ्यो। वारीको अहिलेको बुटवल खसौली भने बगर मात्रै थियो। असरल्ल ठुल्ठुला ढुङ्गा र बालुवाको बगर थियो। 85 वर्षीय श्याममान श्रेष्ठ 2012मा काठमाडौँबाट कपडाको व्यापार गर्न आउँदासम्म हालको बुटवलमा एक दुई घर मात्रै थिए। बटौली भन्ने चहल पहल युक्त व्यापारिक केन्द्र थियो। भारत र बर्मा काम गर्न आउजाउ गर्ने लाहुरे यहीँ बास बस्थे। रातिमा दोहोरी घन्किन्थ्यो। भारतीय सीमा बेहलियादेखि बुटवलसम्म 1990देखि नै गाडी चल्थ्यो। त्यति बेला दैनिक 4-5वटा गाडी आउँथे। बहल गाडा लिएर भारतीयहरू तमाखु बेच्न आउँथे। पछि हालको अस्पताल लाइनमा पुलचोकसम्म एक लाइन बारेका झुप्रा घर बनाइए, जुन लाहुरेले खाजा र मदिरा खाने भट्टी थियो। पहाडबाट घिउ बेच्न आएका साउजीहरूको घिउ किन्ने मुख्य व्यापारी थियो मारवाडी। त्यसबेला दिनमा 2-3 ट्रक घिउ बनारस निर्यात हुन्थ्यो। इतिहासका अध्याय तथा पूर्व उपप्रमुख विमल बहादुर शाक्यका अनुसार 150 वर्षअघिसम्म खसौलीमा तिनाउ बग्थ्यो। नदी बग्न छाडेपछि बगर बन्यो। 2020मा बुटवल पाल्पा सडकको ट्र्याक खुल्यो। 2022मा बुटवल नारायणघाट र बुटवल कोहलपुर सडकको निर्माण भयो। लगत्तै सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्गको निर्माणको काम थालनी भयो। सडक आसपासमा घर ठडिन थाले, जग्गा किनबेच हुन थाल्यो। बटौली साँघुरो थियो। सट्टामा व्यापारीले फराकिलो ठाउँ खसौली रोज्न थाले। 2028 सालमा तत्कालीन बुटवल खसौली नगर पञ्चायतलाई बटौलीबाट खसौलीमा सारियो। सडक र स्थानीय निकायको सामिप्यले बुटौली सुक्न र खसौली फस्टाउन थाल्यो। खसौलीलाई बुटवल पनि भनिन थालियो। त्यसपछि मुलुककै नमुना व्यापारिक केन्द्र बुटवल बन्न पुग्यो। नगरपालिकाले 2049मा भौतिक योजनालाई अगाडि बढाउन एमसिएमटिपी परियोजना अन्तर्गत योजना बनाएको थियो। यसले विकासको खाका बनायो। त्यसपछि मेट्रो सिटी र स्वच्छ सफा सुन्दर सारक्ष र सिपमूलक नारा अगाडि सारियो। माओवादी द्वन्द्व सुरु भएयता वडागत रूपमा जनसङ्ख्याको अनुपात निकै असन्तुलित छ। 1 नम्बर वडाको जनसङ्ख्या जम्मा 1000 हुँदा 13को जनसङ्ख्या 45,000 पुगेको छ। घरधुरी 11,000 छन्। सडक मात्रै 961वटा छन्। स्थानीय निकायको पुनर्संरचना त्यसलाई केही मिलाउने प्रयास गरेको छ। उपमहानगरपालिकाको सर्वेक्षणमा वडा नम्बर 1मा 1100, 2मा 1200 र 3मा 1500 मात्रै छ। यी तीनवटै वडा मिलाएर वडा नम्बर 1 बनाइएको छ। यसले 19 वडामा झरेको छ। यहाँको वार्षिक जनसङ्ख्या वृद्धि दर 6.46% छ। जनगणना 2068 अनुसार यहाँको जनसङ्ख्या 1,38,742 छ। उपमहानगरपालिकाले गत वर्ष गरेको सर्वेक्षणमा भने उक्त जनसङ्ख्या बढेर अस्थायी सहित 2,50,000 पुगेको वरिष्ठ अधिकृत दामोदर गेवालीले बताउँछन्। बटौलीको व्यापारमा सुरुमा मारवाडी जमेका थिए। बिस्तारै पाल्पा, स्याङ्जा, काठमाडौँबाट व्यापार गर्न आएका नेवार समुदाय यतै बस्न थाले। मुस्ताङबाट झरेका केही थकाली पनि फर्किएनन्। सिद्धार्थ राजमार्ग निर्माण सुरु भएपछि गुल्मी, अर्घाखाँची र स्याङ्जाका बरमार समुदायका पनि बुटवलमा झर्न थाले। पाल्पाबाट गहना बनाउने पनि झरे। अहिले बुटवलमा मिश्रित जाति र समुदाय छ। धार्मिक सहिष्णुता रहेको नगरमा हिन्दू, बौद्ध, क्रिस्चियन, इस्लाम र सिख धर्मावलम्बी छन्। उपमहानगरपालिकाभित्र शिवनगर सामुदायिक र सिद्धबाबा धार्मिक वन छन्। यहाँ 434 रोपनीमा फैलिएको औद्योगिक क्षेत्र 2032मा स्थापित भएको हो। प्लास्टिकका उद्योग, ग्रिल र केबुल, जुत्ता, चप्पल, कुलर, साबुन, दुध पदार्थ, डेरी, चकलेट लगायत 74 उद्योग सञ्चालनमा छन्। रूपन्देही प्रशासन, नापी, मालपोत लगायत कार्यालयले स्वीकृति गरेपछि जग्गा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा सारिएको छ। तिनाउ र दानव नदी बुटवलका सम्पत्ति हुन्। तीव्र सहरीकरणले खानेपानी अभाव भने बढ्दै गएको छ। खानेपानी अभावले जनजीवन कष्टकर बन्दै गएको छ। अहिले बुटवलमा दैनिक 3 करोड लिटर खानेपानीको माग छ। खानेपानी संस्थाले तिनाउ नदी र बोरिङहरूमार्फत दैनिक 1 करोड 90 लाख लिटर पानी उपलब्ध गराउँदै आएको छ। गर्मी बढ्दै जाँदा पानीको पनि माग बढ्दै जान्छ। खानेपानी अभाव मेटाउन 2052-53 देखि थालिएको आयोजना पुरा भएको छैन। स्थानीयको विवाद र समन्वयता अभाव 5 वर्षमा रोक सक्ने भनेको आयोजना 3.5 करोड रकम खर्च भएपछि अलपत्र पर्यो। बुटवल मेडिकल हब बन्दै गएको छ। मुख्य भाग पुष्पलाल पार्क आसपासका घरैपछि अस्पतालका बोर्ड झुन्डिएका छन्। यहाँ 14 जिल्लाबाट ठूलो सङ्ख्यामा बिरामी उपचारका लागि आउँछन्। बुटवलमा उपक्षेत्रीय बनेको लुम्बिनी अञ्चल अस्पताल छ। लुम्बिनी आयुर्वेद औषधालय अञ्चल स्तरीय छ। विशेषज्ञ सेवाका लागि सामुदायिक मुटु अस्पताल, सिद्धार्थ बाल तथा महिला अस्पताल, आम्दा लायन्स आँखा अस्पताल र डेन्टल अस्पताल छन्। यो बाहेक एउटा नर्सिङ होम, 14 निजी अस्पताल समेत यहाँ छन्। सरकारी स्तरबाट सञ्चालित प्राथमिक स्वास्थ्य चौकी, सहरका 4 सहरी स्वास्थ्य केन्द्र र 2 प्राथमिक स्वास्थ्य चौकी पनि सञ्चालनमा छन्। उपमहानगरपालिकाको तथ्याङ्क 0.58% नागरिक मात्रै स्वास्थ्यको पहुँच बाहिर छन्। जताततै विद्युतीकरण छ। बजार क्षेत्र 2068 देखि सौर्य ऊर्जाको झिलिमिली बनाउने काम सुरु भएको छ। त्यसयता राजमार्ग र आवासीय क्षेत्रका सडकमा पनि सौर्य ऊर्जा विस्तार भएको उपनगरपालिका योजना प्रमुख सुमन श्रेष्ठले बताए। सबल आर्थिक केन्द्र समुन्नत बुटवल भन्ने नारा लिएको उपनगरपालिका लगातार 4 वर्षदेखि देशकै उत्कृष्ट बनेको छ। सङ्घीय तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत वित्तीय आयोजनाले बुटवललाई उत्कृष्ट ठहराएको हो। टिमवर्क, चुस्त दुरुस्त काम गर्ने यहाँको शैलीले पुनः उत्कृष्ट बन्न सक्ने सहकार्य अधिकृत रामलाल श्रेष्ठको दावी छ। र यस्तो थियो खसौली र यस्तो बन्यो बटौली। हजुर, अमृता अनमोलले कान्तिपुरमा लेख्नुभएको हामीले साभार गरेका हौँ। के कस्तो लाग्यो तल कमेन्टमा तपाईँले आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। आजका लागि तपाईँहरूबाट म बिदा हुन चाहन्छु। तपाईँको आफ्नै साथी राजीव भुसाल। हाम्रो युट्युब च्यानललाई सब्सक्राइबर गर्नुभएको छ गर्नुहोला र यदि सेयर गर्नुभएको छैन भने पनि सेयर गरेर अन्य साथीहरू सक्षम पुर्याउन सक्नुहुनेछ। हवस् त, धन्यवाद।